यो मान्छे हेर्नु नि मातेर, लाइफ चाहिँ यो हो नि, वान जिन्दगी डोन्ट फिकर भनेको चाहिँ यही हो। हो, यो चाहिँ यस्तो हुँदैछ। हेर्नुहोस् है यो साथीहरू, यो मान्छे को होला, को आफ्नो मान्छे मातेर हेर्नु, यसरी यहाँ सुतिरहेको छ लालबजार ट्राफिक पोइन्टमा। उसको गार्जेन को छ उठाएर लानु होला। यो यसरी हेर्नुहोस् त, यस्तो बिजोग, यो चाहिँ लाइफ यस्तो छ। तपाईँहरूलाई कस्तो लाग्छ है, यो विचार गर्नु होला। यो मान्छे पुरा यसरी सुतिरहेको छ, यो को हो, कहाँबाट आएको? यो चाहिँ वान लाइफ वान जिन्दगी यस्तो छ। यो चाहिँ हेर्दै गर्नु होला। यो तपाईँहरूले कसको मान्छे हो, यसरी मातेर यसरी लाइफ यसरी हेर्नुहोस्, वान जिन्दगी डोन्ट फिकर भने जस्तै गरेर सुतिरहेको छ। तपाईँहरूले हेर्दै गर्नुहोला। यो मेरो च्यानलद्वारा तपाईँहरूलाई के कस्तो लाग्छ, यो मान्छे चाहिँ को हो, यसरी ट्राफिक पोइन्ट लालबजार फाटकको अगाडि सुतिरहेको छ। सम्पूर्ण दर्शकहरूले लाइक कमेन्ट सेयर गर्नुहोला। Okay, bye bye. तपाईँहरू कसैले चिन्नुहुन्छ भने उहाँलाई झट्टैभन्दा झट्टै उठाएर यहाँबाट लानु होला। यसलाई गाडीले पेल्ला कुल्चेला, गाडीले लाग्छ है, लाग्यो भने यो यसरी यहाँ सुतिरहेको छ। सम्पूर्ण दर्शकहरूले मेरो च्यानलबाट हेर्दै गर्नुहोला। यो कहाँको मान्छे हो, को मान्छे हो, यसरी मातेर यसरी सुतिरहेको छ। वान जिन्दगी डोन्ट फिकर भन्दै सुतिरहेको छ। तपाईँहरूको कोही आफन्त हुनुहुन्छ भने यो चाँडोभन्दा चाँडो उठाएर लानुहोला। ओके गाइस, बाई बाई। यति भन्दा मेरो सानो सर्ट भ्लगलाई तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। Bye bye. दाजु गयो? अन्त यसरी मातेर यहाँ बाटोमा किन सुतेको अन्त? साइडमा बस्नु, साइडमा बस्नु, गाडीले कुल्चिन्छ, यसरी सुत्नु हुँदैन नि। अन्त गाडीले पेल्यो भने तपाईँलाई गाडीले कुल्चिन्छ, पेल्छ, हात खुट्टा भाँच्छ। अन्त यस्तो घरमा गएर सुत्नु, तपाईँको आफन्तहरू छैन? हाँ, तल छ भने यसरी अन्त घरमा जानु, घरको मान्छे कति सुर्तायो होला, घर परिवार सुर्ताइरहेको होला। तपाईँ यसरी मातेर हेर्नु त, वान जिन्दगी डोन्ट फिकर भन्दै सुतिरहेको छ तपाईँ। अन्त यसो सुत्नु हुँदैन नि। अन्त लु जानुहोस् त घर, तपाईँ घर कता हो? यहाँ बाटोमा हेर्नुहोस् त, यसरी कति नछाड्नुहोस्, राम्रो गएर घरमा रेस्ट गर्नुहोस्, आराम गर्नुहोस्। ल लु उठेर जानुहोस् त। ओके, हेर्नु होला सम्पूर्ण दर्शकहरूले यसरी। ल जानुहोस्, जानुहोस्, उठेर घर जानुहोस्। ल ओके, जानुहोस् ल, बिस्तारो, यसरी नसुत्नुहोस् बाटोमा।